हेलो हेलो साथीहरू, आज पनि हाम्रो पार्टी छ। यो चाहिँ हामीलाई स्पोन्सरमा परेको पार्टी है। हिजो चाहिँ हामी लक्ष्मी पूजाको दिन यहाँ लिसनकोमा खाँदै बसिरहेको थियौँ। अनि लिसन टिकटक लाइभमा थियो छोरो, अनि उसको साथीहरूले यहाँ स्पोन्सर गरिदिएर हामीले त मासु बियर अनि त्यही माथि आज नै बनाएर खाइहाल्ने भनेर बिहान यहाँ मासु ल्याएर लिसनले चाहिँ मसलाहरू मोलेर राखिरहेको थिएँ। यहाँ म चाहिँ पोल्दैछु। अहिले ग्याङहरू आउनु बाँकी छ, ग्याङहरू भेला हुनु बाँकी छ। अहिले एकछिनमा सबैजना आइपुग्छ। फेरि हिजोको जस्तै सब भेला हुने हो। यहाँ दुईजना फेरि हाम्रो दर्शकहरू छन् हेरेर ताली बजाउने। हिजो हामी नाचेको ताली बजाएको छैन तिमीहरूले हेरेर?
म पत्तै त यो थिएन त।
यो थिएन नि तैँले अनि पैसा पाएनस्। हिजो माया दिदीले पैसा दियो नि, तैँले ताली बजाएर हेरेको दर्शक भएर। कति रुपियाँ दियो अरे मायाले?
50 रुपियाँ।
अन्त ल हाम्रो फेरि सुरु भइसकेको छ है पार्टी। आज चाहिँ खास गाई तिहार हो नि दिदी, गाई तिहार हो। तर हामीले त गाई तिहार हो भनेर लेखेको छ जस्तो लागेको त, तर अब हामीले चाहिँ हाम्रो त गाईहरू पनि छैन, अब त्यो माला साला मालाहरू पनि लाइन। आमामामा यहाँ मासु नै पाकिसकेको छैन, यस्तो धुवाँ आएको छ है। यहाँ फेरि हाम्रो पार्टी सुरु, धुवाले त्यही ओभरै बनाइसकेको छ, रुँदा रुँदा भइसक्यो। यहाँ आँखाभरि आँसु आँसु भइसक्यो धुवाले, मुखभरि मासु। यहाँ ह्याप्पी तिहार। अब हामी खानुलाई रेडी। कोही कोही आइपुगे, कोही कोही आइपुगेको छैन। दुई चारजना आउनु बाँकी छ हौ। दिपेश अनि सचिन, मुन्नै, थोमु कहाँ गएको छ देउसिरे खेल्नलाई। हेलो गाइजहरू। अनि अब अहिले सुरुवातमा त्यो खाएपछि फेरि अहिले नाच्नु थाल्छन् यहाँ सुनुवार फ्यामिली परिवारहरू। त्यो टेबललाई मजाले मिलाइदेऊ न अलिकति ताना। ल अब चाहिँ यहाँ सुरसार हुँदैछ है हाम्रो खानुको लागि। अझै यहाँ मासु यति पोलिनु बाँकी नै छ, कत्रो कत्रो पिस छ है यो हड्डी। आमामामा, त्यही भएर त यो मोटो भएर त पाक्नुलाई अलिकति समस्या भयो क्या, अलिकति ढिलो भयो यहाँ। केटाकेटी खाऊ खाऊ, कोक हालेर खाऊ। अन्त मासु त ढिलो मात्रै भयो क्या, दुईचोटि पाक्यो, एकचोटि केटाकेटीले चाख्यो, एकचोटि यहाँ दाइहरूलाई। पर्दैन तार्नु, यसरी नै रसिलो हुन्छ। यसरी नै टेसिलो हुन्छ। यहाँ पाक्दैछ, पाकिसकेपछि निकालेर खाने। लु हौ, बाटोमा मुत्यौ भन्नु तिमीहरूले बाटोमा मुत्यौ? धुवाले त मार्नु आँट्यो त। खोइ मलाई पनि देऊ, एक पिस देऊ बाबु। हामी रुँदा रुँदा भइसक्यो बिमला र म।
त्यसले मेरो तिम्रो नम्बर लिएको थियो, त्यो
चेस है, चेस। हामी यहाँ लु बडाहरूले त है खाइसक्यो, त्यसै गर्नु पाएन। दोकानमा छ अरे, अनि त्यसपछि आउनु न यहाँ दाजुभाइसँग, दाजुहरूसँग बसेर खानु भनेको दोकान खोलेर एकछिन बत्ती बालेको अरे क्या। खोइ हाम्रो मासु ल्याऊ, हाम्रो मासु, हाम्रो मासु खोइ खोइ।
अघि मैले त्यसमा गिलास पुगेन भने त्यसमा लिएर थिएँ कि, अनि
ल हाम्रो ह्याप्पी तिहार हुँदैछ, सुनुवार फ्यामिलीको ह्याप्पी तिहार।
यताबाट चाहिँ
अगाडि देउसी पनि आएको छ इटरीको अरे। नाच्यो भने यसो गरेर एकछिन निस्केर हेर्नुपर्छ फेरि। फेरि
नचल खै त्यो के के जाति एक्कै उयो बत्ती आउँछ नि, त्यस्तोहरू पनि लगाउँदैछ।
गाडी त कस्तो साह्रो घुम्न छ तेरो दोकान। ल यहाँ मेरो बुढो पनि आइपुगेको छ, यहाँ दाजुभाइ गफ हुँदैछ यहाँ। धुवाले गर्दाखेरि नि कुहिरो लाए जस्तै देखिँदो रहेछ कि मेरो मोबाइलमा क्यामेरामा धुवा लाग्यो क्या हो। लु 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 लु, तिमीहरूको दुईजनाको गफ नगर, साँडा भाइ र साँडा दाजुहरू दुईजना।
हामीले त पाइहाल्छ त। यसले एक वर्षमा लिन्छ नि।
ऊ च्याप्रुङ बजाउनु थाल्यो ल उता। ऊ एकचोटि त्यहाँ हेरेर रमिता हेर्नु जानुपर्छ हामी।
नि आज 5:30 बजे त्यतिसँग खेलिबसेको थियो, निमाले आएर उचाल खोजेको, आमामा नमाने मेरो टाउको झन्।
केही हुँदैन, खेल्छ नि
अब
त्यसले। अब त बुढो बाजे नि त्यसले चिन्यो नि माथि आइराखेर। खेल्दै थियो।
हाई गाइज, हाई गाइज, राम्री टिना, ब्युटिफुल टिना, निमछेकी म्याम, निमछेकी म्याम।
हजुर।
आज बिमलाजी महारानी भएर लडिरहेको छ 8:30-9 बजीसम्म पनि पुरा।
होइन नि, म नि सुतेको त नि 8:30 बजीसम्म सुतेको।
2 बजेसम्म सुत्यो।
मुन्ना
त्यहाँ हुन्छ। बरु भाउजू त्यहाँ थियो है, उठेर बसेको
म 5:20मा उठेछ आज त।
कति घन्टा सुते?
बिहान क्या त दाइ र
2-2.5 घन्टा होला।
4 बजीतिर सुतेको।
बिमलाहरू त उठेको थिएन नि।
यहाँबाट गएर पनि मोबाइल चलाउँदा।
ल आए है, अब हामी खाना खान सुरु गर्न आँटेको। मार्सी चामलको भात अनि मासु चटनी। लु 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 भात खान सुरु गरौँ। यहाँ लु दाजुभाइहरू खान सुरु गरिसक्यो। लु न लिसा न आमा बोला लु, म चाहिँ खान सुरु गरेँ गाइजहरू अब भात।